चाहिँ बडा सकसका साथ डुङ्गा चाल्दै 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 हामी आइरहेका छौँ।
हेलो हेलो हेलो, यतिखेर हामी स्याङ्जाको टक्सारमा छौँ र शिवदाले बाइक चलाउँदै हुनुहुन्छ। हामी चाहिँ किनमेल तथा घुमफिरको छौँ।
बिचमा म बसिरहेको छु। कार्यक्रम।
साँझको 5 बज्न लाग्यो, एकदम रमाइलो भइरहेको छ। आदरणीय दाईहरू शिवदाई राजाई हुनुहुन्छ। स्याङ्जामा रमाइलो भइरहेको छ र भोलि बिहान हामी पोखरा ल्यान्डिङ हुँदैछौँ। त्यसपछि सारङकोट बिन्दाबासी हुँदैछौँ। Keep watching.
Keep watching Ujjwal
Love my YouTube channel,
Ujjwal Khadka YouTube channel.
Don't forget to subscribe, share, comment and like my YouTube channel, Ujjwal Khadka. Thank you.
उसले भनेर सबै गरिदिनुहोस् है प्लिज।
यति रमाइलो भयो मेरो प्रभु, मेरो घरमा मेरो
त्यहाँ बजाउँदैछ नि एकछिन निस्किन। म चाहिँ हल गर्नु कि नै?
खलाङ्गै डाँडो बल्लै भयो रमाइलो अरे घरमा बल्लै भयो। यही हो।
हेलो एन्ड नमस्ते, welcome back to my vlog. र हामी चाहिँ अहिले स्याङ्जाको 2 दिन भ्रमण सकेर पोखरा फर्किँदैछौँ। बाँकी सुटिङ हामी पोखरामा गर्दैछौँ। यतापट्टि हाम्रो टोली हुनुहुन्छ। राजु दाई, तपाईँले कसको बच्चा बोक्नु भएको?
हामी अहिले हामीले राजु सरको छोरालाई लिएका छौँ।
कसको बच्चा बोक्नु भएको? कान्छो छोरा आब्यान बाबुको पास नि होइन त हिजो?
आव्यान्सलाई, कान्छो छोरा राजु सरको। हिजो पास्ने थियो, हिजो पास्ने सक्यो।
सक्सेस भयो नि त, रमाइलो भयो।
अब
तपाईँले त 3 लट थपी थपी मासु खाने नि त, के हो कुरा
यो त टिको हामीलाई लगाइदिनु नि त।
होइन?
भाइ नमस्कार।
यतापट्टि भाउजू गुड मर्निङ, नमस्ते, good morning, welcome to my vlog.
गुड मर्निङ, good morning. कस्तो लाग्यो हाम्रो गाउँ आएर हजुरहरूलाई?
एकदमै दामी, राम्रो, एकदमै बबाल। फेरि फेरि आइराख्न पाऊँ, हामी फेरि पनि आउनेछौँ पछि।
मलाई फेरि फेरि आइरहनु पाऊँ जस्तो लागिरह।
ठिक छ, अब काठमाडौँ जाने होइन त भाउजू हामी?
हो, अब हिँडेको।
हजुरहरू हामी चाहिँ पोखरा जान्छौँ, हजुर चाहिँ आजकै फ्लाइटमा काठमाडौँ जाने होइन त?
हो।
हस्, thank you. यतापट्टि सबैजना हुनुहुन्छ। भाउजू चाहिँ काठमाडौँको फ्लाइटको लागि रेडी हुँदै हुनुहुन्छ र हामी चाहिँ पोखरासम्मको लागि। ल यतापट्टि हाम्रो टोली छ। के छ अनुराग, राजु दाईको जेठो छोरो अनुराग बाबु, ऊ निन्द्रामै छ, अझै बुझिसकेको छैन, 8 बज्यो। फेरि पनि स्वागत छ मेरो भ्लगमा। अहिले चाहिँ हामी पोखरा पुगेर होटलबाट हामी चाहिँ विन्ध्यवासिनी मन्दिर सुटको लागि गइराखेका छौँ।
अहिले हामी पोखरा,
यतापट्टि सरोज भाइ, यतापट्टि हुनुहुन्छ।
यतापट्टि
अहिले चाहिँ म अर्को गाडीमा सिफ्ट भएको छु। अघिसम्म राजु मास्टरको गाडीमा थिएँ। यतापट्टि कृष्ण दाई अनि यतापट्टि सन्देश दाई हुनुहुन्छ।
सन्देश सर, यतापट्टि हामी डिओपी
डिओपी, यतापट्टि प्रोडक्सन म्यानेजर एके उज्जवल खड्का। बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई देखाउने छौँ। Thank you. यतिखेर हामी चाहिँ विन्ध्यवासिनी माताको प्राङ्गणमा आइपुगिसकेका छौँ। उकालो चढ्दैछौँ, उकालो चढ्ने क्रम जारी छ हाम्रो।
विन्ध्यवासिनी माता।
हामी माथि विन्ध्यवासिनी माताको प्राङ्गणमा आइसकेका छौँ। यतापट्टि हाम्रो सुटिङ युनिट छ। र भुइँ मान्छेका कविता इन्द्र राणा प्रतीक दादाले चाहिँ विन्ध्यवासिनी मन्दिरमा मलाई यो उपहार दिनुभएको छ र दादालाई thank you so much. र काठमाडौँ फर्किसकेपछि घर बसुन्जेल फुर्सदको समयमा यो पढेर दादालाई फिडब्याक दिनेछु। Thank you दादा। के भन्नु चाहनुहुन्छ?
अब तपाईँहरू सबैलामा चाहिँ यो अभिनयको जुटिरहनु भएको छ र यसमा चाहिँ अझै राम्रो गर्दै जानुहोस्, अझै राम्रो, अझै राम्रो, मनले चाहेको कुरा पुग्दै जाओस्।
हस्, thank you so much दाइ। विन्ध्यवासिनी माता लगायत हजुरको आशीर्वाद लागोस्। Thank you.
हस् हस्।
20-25 वर्ष, 20-25 वर्ष है।
त्यो त ठिक छ है।
जतन गऱ्यो भने
एउटा नयाँ फर्स्ट ह्यान्ड बोटलाई कति पर्छ दाइ? 2 लाख? ए सस्तै हो है काठको तुलनामा हेर्ने भने।
त्यो बनाएर त सस्तो, किन्न पऱ्यो भने त महँगो छ नि त।
ए यो चाहिँ कसको हो त? यो चाहिँ यो
काठसहित 2 लाख कि बनाउनु मात्रै?
र यतिखेर हामी फेवातालमा डुङ्गा। बाबा के छ पछाडि?
एकदमै
ठिक छ नि शिव दाई? ठिक छ नि होइन? ल ठिक छ। अनि यतापट्टि गोकुल दाई ठिक छ नि? गुड छ है। हामी तालबाराही जाँदै हो।
तिमीहरू भाइहरू ब्यालेन्समा बस न हो त्यसरी।
यतापट्टि दादा हजुर
जिउ पारी जाने हो।
त्यो तालो एरियामा
अब तिमीहरूलाई
रोलिङ।
तिमी सुल के गर्छौ? अब उल्टो भयो। एक्सन।
अब घुम्ने भने अब त्यो सामान पनि किन्ने रे होइन, सामान किनेपछि बेलुकातिर फेरि आउँदा नि। हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने।
सानो मान्छे
यतिखेर म तालको बिचमा, यानि कि फेवा तालको बिचमा छु।
डल्ली भाइ
यतिखेर तालको बिचमा कसरी हुन्छ भन्ने तालबाराही देखाइदिनु हुन अनुरोध गर्न चाहन्छु। यतिखेर हाम्रो सकस टिम चाहिँ बडा सकसका साथ डुङ्गा चाल्दै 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 हामी आइरहेका छौँ।
डल्ली। अब त्यसलाई भेटायो मैले यहाँ ठेलिदियो भने त्यो पछाडि जान्छ, हामी अगाडि जान्छ।
बडा मजा आइरहेछ र हामीमाथि अलिकति घोटाला भइरहेछ होइन।
ल ल राखेँ।
र यतिखेर नौटङ्की मिडिया हेरिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई कोटी कोटी नमस्कार भन्न चाहन्छु।
ल बाई बाई। गोब्रो भित्लै भयो, गोब्रो भित्ला।
मेरो प्यारो साथीले एकदम आँखा घुरेर हेरिरहनु भएको छ।
Bye bye, Hare Krishna.
मेरो भिडियोमा आएर नौटङ्कीले
एक घन्टा होइन, साउ नै यहीँ छ नि, टेन्सन छैन।
दाइ।
अहिले भिडियो मलाई चाहियो। रोल। हेलो नमस्ते, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल खड्का अफिसियल च्यानल। यतिखेर देश विदेशबाट हेर्नुहुने तमाम जनताहरूलाई, दर्शकहरूलाई के भन्न चाहन्छु भने युट्युब च्यानललाई फलो गर्नु, सब्सक्राइब गर्नु र यतिखेर तालबाराही तालबाराहीको बिचबाट हामी बोलिरहेका छौँ।
हल्ले पनि केही हुन्न, मेरो ज्यानले हल्लाएको फरक पर्दैन, म ब्यालेन्समा लाग्छु।
यानि कि म सन्देश लामिछाने र हाम्रो इन्टायर सकस टिम छौँ। रमाइलो भइरहेछ। हाम्रो सहचालक मध्ये राजु दाई पनि देखिनु।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ।
टाइटमा थियो दामी है। 1
नमस्ते, तपाईँहरू हेर्दै
फोटो हो
photo photo 1 2 3।
हुनुहुन्छ मास्टर टिभी।
फाइनल्ली हामी तालबाराहीमा आइसकेका छौँ र हामी भित्र घरमा छौँ। अब हामी डुङ्गा यहाँ पार्किङ गरेर जान्छौँ। यतापट्टि हाम्रो बहिनीहरू, धेरै राम्रो बहिनी।
जय तालबाराही।
फाइनल्ली हामी चाहिँ अहिले यति बेला कहाँ रे दाइ?
तालबाराहीमा भाइ ठ्याक्कै।
तालबराई मन्दिरमा दर्शन गर्नको लागि आइरहेको छौँ। फेवाताल, वाउ, ब्याकग्राउन्ड दामी आइरहेछ, गजब मजा आइरहेछ, रमाइलो भइरहेछ। सबैजना
र उतापट्टि हाम्रो यतापट्टि राजु दाई, शिव दाई, अनि त्यसै गरी मुकेश भाइ, घनश्याम गोकुल दाई हुनुहुन्छ।
एक एकजना पालै पालो जाउँ है त।
दाइ मम्मी नहल्लिकन जानु न, तपाईँ कस्तो हल्लियो, छ्या, कस्तो लाग्यो, बेइज्जत गरिदिन्छ मेरो युट्युबमा हालेर। ऊ।
तालबाराही परिसरमा आइसकेको छु। हाम्रो पोखराको तालबाराही
र यतापट्टि तालबाराही परेवालाई चारो दिइराख्नु भएको छ फरेन कन्ट्रीबाट आउनुभएको आगन्तुकहरूले। र तालबाराही मन्दिर चाहिँ अन्डर कन्स्ट्रक्सनमै रहेछ, तत्काल यो बन्दै रहेछ, बनिसकेको छैन, अन्डर कन्स्ट्रक्सनमै छ।
वाउ, दामी छ।
ल है जमाई राजा आउनुभयो हाम्रो।
जमाई राजा कस्तो राम्रो। बहुत अच्छा है। के गर्नु, पुतली बजार गएर आयो।
त्यतिखेर यो चाहिँ हामी पोखराको राजाको दरबारमा आइसकेका छौँ। यहाँभित्र रत्न मन्दिरदेखि लिएर हरेक कुराहरू छन्, पुरानो बायोमेट्रिक सम्बन्धी ऐतिहासिक बोकेको एउटा दरबार हो, राजदरबार।
राजा को थियो?
फाइनल्ली हामी सकेका छौँ तालबाराही फेवातालको घुमघामपछि हामी आफ्नै डेस्टिनेसनमा झर्दैछौँ। यतापट्टि हाम्रो ढुङ्गा, यतापट्टि अर्को ढुङ्गा।
अब कुनामा कुनामा ठोक्यो, कुनामा कुनामा कुनामा
देखियो देखियो, पर्फेक्ट नि भन्नु नसक्ने।
र उतापट्टि डाँडामा चाहिँ हाम्रो मेरी बासाईको कलाकार सापट्टि काका हुनुहुन्छ है, हाम्रो साथी सापट्टि काका मेरी बासाईको कलाकार।
फेरि ठोक्यो उता। उहाँ हुनुहुन्छ सापट्टि काका, सापट्टि देश विदेशबाट चिन्नु हुने सम्पूर्ण सापट्टिमय।
लाइसेन्स हुन्छ त हजुर।
उता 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 ठोक्यो ठोक्यो, उता ठोक्यो।
र हामी तालबाराहीबाट फर्किसकेका छौँ र फर्किन्जेलसम्म ढुङ्गा दाइले हाफ रङ लगाइसक्नु भएको रहेछ कलर है, यस्तो मिठो रङ लगाइसक्नु भएको छ दाइले।
कम्प्लिट हुन लागिसक्यो।